दर्शकवृन्द, हामी बिहानैबाट न्यूज 24 टेलिभिजनबाट हिन्दूहरूको महान पर्व शिवरात्रिको अवसरमा प्रत्यक्ष प्रसारण र विश्व सम्पदामा नै सूचीकृत विश्वको सबैभन्दा ठुलो शिवालय मन्दिर पशुपतिनाथ क्षेत्रबाट बिहानैबाट हामीहरू यहाँसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र यहाँ आज बिहानैबाट बिहान 4 बजेदेखि नै पशुपतिनाथमा दर्शन गर्नका निम्ति दर्शनार्थीहरू आइराख्नु भएको छ र अहिलेसम्मको समयमा लगभग 4.5 लाख जति दर्शनार्थीले चाहिँ पशुपतिमा दर्शन गरिएको भनेर हामीले जानकारी पाएका छौँ। र त्यसै गरी पशुपति यति बेला हामीसँग पशुपतिनाथ क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवडा हामीसँग यहाँ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
सर, अब जस्तो अघिल्लो वर्षको तुलनामा र यो वर्षको तुलनामा चाहिँ दर्शनार्थीहरूमा कतिको कमी आएको छ?
होइन, समय सन्दर्भ अनुसार त्यस्तो कमी आएको छैन। हामीले अनुमान गरेका थियौँ यस वर्ष महाशिवरात्रि पर्वको अवसरभित्र 10 लाख व्यक्तित्वहरू यो महाशिवरात्रि पर्व भर्नको लागि उपस्थित हुनुहुन्छ भनेर करिब 10 लाख पुगिसकेको अनुमान छ। हिजो बेलुकीको आगमन, आज दिनभरिको र भरे बेलुकीको आगमन र भोलि बिहानसम्म दर्शनार्थीहरू आउँदाखेरिको आगमनमा 10 लाख हुने हाम्रो अनुमान सिद्ध हुन्छ। अहिलेसम्म यतिखेर यहाँहरूसँग बोलेर पुरा गरिरहन्जेलसम्ममा झन्डै 4 लाखभन्दा बढीले दर्शन गरिसक्नु भएको छ लाइनबद्ध भएर हाम्रो आँकडा अनुसार। र यहाँ मेला भर्न आइरहनुभएका, विविध सेवा दिन आइरहनुभएका, सेवा क्षेत्रका भण्डारा लगाउन आइरहनुभएका, विभिन्न शिविरहरू लगाउन आइरहनुभएका र शिविरहरूमा सेवारत सबैलाई हिसाब गर्दाखेरि यतिखेर पनि हामी पशुपति क्षेत्रमा झन्डै 5 लाखको हाराहारीमा मानिसहरू उपस्थित रहेका छौँ। यस अर्थमा कोरोनाको महामारीको बीचमा सञ्चालन भइरहेको महाशिवरात्रि पर्व 2077 चलिरहँदाखेरि पनि यो निकै ठुलो उपस्थिति हो र यसले हामी सबैलाई गौरव गर्ने ठाउँहरू दिएको छ।
अघिल्लो वर्षमा चाहिँ 400-500को हाराहारीमा आउनुहुन्थ्यो भने यो वर्ष चाहिँ लगभग कतिको हाराहारीमा?
अघिल्लो वर्ष झन्डै 7,000 चान्चुनको हाराहारीमा आउनुभएको थियो। यस वर्ष हामीले निम्ता दिएका थिएनौँ कोरोनाको कारणले गर्दाखेरि र कोभिड-19को कारणले हामीले निम्ता नदिएको अवस्था परेको हुनाले उहाँहरू आफै आउँदाखेरि पनि 3,000 आइसक्नु भएको छ हाम्रो गणनामा। हामीले बिदाई गर्दाखेरि साधु सन्तहरूको जुन अवस्थिति हुन्छ त्यो गणना गर्छौँ, त्यसबेला मेबी हुनसक्छ 3,000भन्दा बढी पनि हुन सक्नुहुन्छ।
उहाँहरूको सुरक्षा व्यवस्थाका निम्ति उहाँहरूले चाहिँ बस्नका निम्ति चाहिँ के कस्तो व्यवस्था?
उहाँहरूको सुरक्षा व्यवस्था लगायत सबै प्रकारका सुरक्षा व्यवस्थाहरू पशुपति क्षेत्र विकास कोषले गरेको छ। हामीले विभिन्न 11वटा उपसमितिहरू तयारी गरेर महाशिवरात्रि पर्व 2070 सम्पन्न गर्न लागिरहेका छौँ। सम्पन्न हुँदै नै छ। समितिहरू आफ्नो क्षेत्रमा क्रियाशील रहेका छन् र नागा बाबाहरू लगायत विभिन्न सन्त महन्तहरूको चाहिँ आवास तथा अन्य व्यवस्थापन गुठी संस्थानले गर्ने गर्दछ। उहाँहरू सँगसँगै हामीले पनि सपोर्ट गर्ने गर्दछौँ। सपोर्ट भइरहेको छ। उहाँहरू यहाँ बसुन्जेल उहाँहरूका लागि निःशुल्क भण्डारा, निःशुल्क बसोबास गरिने स्थानहरूदेखि लिएर उहाँहरूका सुरक्षाका क्रमहरू हामी जोडिरहन्छौँ।
जस्तो अब आज बिहानैबाट लगभग अहिलेसम्मको अवधिमा लगभग 5 लाखभन्दा बढी नै दर्शनार्थीहरू पनि आइसक्नु अवस्था छ र उहाँहरूलाई चाहिँ यो भिडहरूलाई व्यवस्थापन गर्नका निम्ति चाहिँ कतिको सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ?
हामीले नेपाल प्रहरी तथा सशस्त्र प्रहरी गरेर 7,000भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। झन्डै 1,000को सङ्ख्यामा सुरक्षाकर्मीहरू सादा पोसाकमा समेत तैनात हुनुहुन्छ। त्यस कारणले सुरक्षा व्यवस्था स्मुथ बनेको छ। त्यसै गरी हाम्रो आफ्नै स्वयंसेवक दल रहेको छ र त्यसमा 4,000भन्दा बढी स्वयंसेवकहरू खटाएका छौँ, जसको कारणले गर्दा महाशिवरात्रि पर्व सहज तरिकाले सुरक्षित तवरले अवतरण हुन लागिरहेको छ।
अब नेपालबाट त पक्कै पनि आइ नै हाल्नुहुन्छ सम्पूर्ण दर्शनार्थीहरू, सँगसँगै अन्य देशहरूबाट चाहिँ कतिको दर्शनार्थीहरू?
त्यो कमजोर छ, किनभने यस वर्ष कोभिड-19को कारणले गर्दा तेस्रो मुलुकबाट आउने पर्यटकहरू आउनुभएको छैन र छिमेकी मुलुकबाट आउनुपर्ने भने हवाई मार्गबाट केही आउनुभएको छ, स्थल मार्गबाट आउनुभएको छैन। जबसम्म स्थल मार्गबाट आउनुहुन्न त्यसको सङ्ख्या भारी देखिँदैन, ठुलो देखिँदैन। त्यस कारणले गर्दा यो स्वाभाविक प्रक्रिया हो। कोरोनाको सङ्क्रमणको महामारीको बिचमा पनि हामीले यसरी पर्व सञ्चालन गरिरहँदाखेरि 5 लाखभन्दा बढी व्यक्तित्वहरू एकै दिन उपस्थित हुनु र दर्शन गर्नु भनेको ठुलो कुरा हो।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवडा र उहाँले हामीलाई अहिले जानकारी दिनुभएको छ अहिलेसम्म पशुपति क्षेत्रमा दर्शन गर्नका निम्ति बिहानबाट आएका दर्शनार्थीहरूको सङ्ख्या 5 लाखभन्दा बढी पुगिसकेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र यसै गरी विभिन्न देशबाट साधु सन्तहरूको सङ्ख्यामा यो वर्ष थोरै चाहिँ कमी आएको हो कि अघिल्लो वर्ष 5-7 हजार आउनुभएको थियो भने यो वर्ष चाहिँ 3,000को सङ्ख्यामा साधु सन्तहरू भारतबाट आउनुभएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। पक्कै पनि कोभिडका कारणले गर्दा यो वर्ष भने अघिल्लो वर्षको तुलनामा अन्य देशबाट दर्शनार्थीहरू आउने क्रम भने न्यून नै देखिएको छ। तापनि आफ्नै देशबाट आफ्नो महान पर्व शिवरात्रि मनाउनका निम्ति बिहानैबाट दर्शनार्थीहरू पशुपति क्षेत्रमा आएर दर्शन गरिरहनु भएको छ र दर्शनार्थीहरूको आउने र जाने क्रम चलिरहेको छ। त्यस्तै दर्शकहरू, आज अब अहिले 5-6 बजेको अवधिभित्र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पनि आइपुग्ने कार्यक्रम रहेको छ र उहाँ आउँदै हुनुहुन्छ भनेर अहिले यहाँ हामी दृश्यमा पनि देख्न सक्छौँ। यहाँ बस्नुभएका साधु सन्तहरूलाई चाहिँ यहाँबाट हटाइएको छ र यहाँ सरसफाइ गरेर सुरक्षा व्यवस्था पनि एकदमै सुरक्षा व्यवस्थाका निम्ति प्रहरीहरू परिचालन गरिएको छ र राष्ट्रपति आउने अहिले कार्यक्रम रहेको छ। उहाँ आउँदै हुनुहुन्छ अहिले हामीले अहिलेसम्म पाएको जानकारी अनुसार। र यहाँ सरसफाइ गर्ने लगायत सुरक्षा व्यवस्था एकदमै मजबुत बनाइएको छ। सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ र सुरक्षा व्यवस्थाका निम्ति भिड नियन्त्रण गर्नका निम्ति, भिड व्यवस्थापनका निम्ति चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध जस्तै स्काउटदेखि लिएर अन्य सामाजिक सङ्घ संस्थाहरूले चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ र नेपाल प्रहरीका केही कर्मचारीहरूलाई पनि यहाँ खटाइएको छ र यहाँ सुरक्षा व्यवस्थामा चाहिँ एकदमै लागि परिरहनु भएको छ र सम्माननीय राष्ट्रपति आउने कार्यक्रम रहेकाले हामी दृश्यमा पनि देख्न सक्छौँ अहिले यहाँ सरसफाइका कार्यक्रमहरू गरिरहेको छ र यहाँ एकदमै भिड व्यवस्थापन गरिरहेको छ र यहाँनिर बस्नुभएका साधु सन्तहरूलाई यहाँबाट हटाइएको छ अहिले राष्ट्रपति आउने कार्यक्रम रहेकाले गर्दा र सम्माननीय राष्ट्रपति अहिले पशुपतिनाथमा दर्शन गर्नका निम्ति आउँदै हुनुहुन्छ। त्यसका निम्ति चाहिँ अहिले सुरक्षा व्यवस्था एकदमै मजबुत बनाइएको छ र यहाँ हामी दृश्यमा पनि देख्न सक्छौँ अहिले नेपाल प्रहरीका कर्मचारीहरू, त्यसै गरी स्काउटका स्वयंसेवकहरू, विभिन्न संस्थामा आबद्ध स्वयंसेवकहरू अहिले सुरक्षाका निम्ति खटिरहनु भएको छ। दर्शकवृन्द, त्यसै गरी यहाँ आम सर्वसाधारणहरूलाई पनि हामी देख्न सक्छौँ र उहाँहरू पनि अहिले सम्माननीय राष्ट्रपतिको उपस्थितिका निम्ति लाइनबद्ध भएर बसिरहनु भएको छ। यहाँ त्यसै गरी यहाँ अन्य सामाजिक संस्थाहरूबाट कार्यरत विभिन्न स्वयंसेविकाहरू चाहिँ यहाँ खटाइएको छ सुरक्षाका निम्ति र यहाँ राष्ट्रपतिको उपस्थिति कति बेला हुन्छ, सम्माननीय राष्ट्रपति आउँदै हुनुहुन्छ र उहाँका निम्ति चाहिँ अहिले पशुपतिनाथमा आम सर्वसाधारणका लागि केही बेर दर्शन गर्नका लागि रोकिएको छ र यहाँ अहिले सबै सर्वसाधारणहरू चाहिँ लाइनबद्ध भएर एक लाइनमा एकबद्ध भएर बसिरहनु भएको हामी दृश्यमा पनि देख्न सक्छौँ। दर्शकवृन्द, अब हामी सहकर्मी रिया भण्डारीलाई यो माइक्रोफोनमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
पशुपति क्षेत्रबाट हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज बिहानैदेखि निरन्तर रूपमा यहाँहरूलाई पशुपति क्षेत्रको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ र यहाँ लाइनमा बस्नुभएका श्रद्धालु भक्तजनहरूको पनि उहाँहरूको कुराहरू पनि सुनिरहेका छौँ। त्यसै गरी यहाँ व्यवस्थापनमा खटिनुभएकाहरूको पनि कुरा सुनिरहेका छौँ, यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ र त्यसै गरी सुरक्षामा खटिनुभएकाहरूको सुरक्षा व्यवस्थाको अवस्था पनि यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र आज बिहानैदेखि पशुपति क्षेत्रबाट हामीले र पशुपति क्षेत्र मात्रै होइन, देशका विभिन्न शिवालयहरूबाट पनि हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, देखाइरहेका छौँ। र अहिले यति बेला पशुपति क्षेत्रमा पशुपति मन्दिरको दर्शन गर्नको लागि महाशिवरात्रिको अवसरमा पशुपतिको दर्शन गर्नको लागि अहिले यहाँ राष्ट्रपति विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ र त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आउनुहुने कार्यक्रम रहेको भनेर हामीलाई यहाँबाट विकास कोषले जानकारी दिएको छ र हामी यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। पशुपति क्षेत्रको अवस्था यहाँहरूलाई हामीले देखाइरहेका छौँ र यहाँहरूलाई निरन्तर रूपमा हामी यहाँ प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ र पशुपति क्षेत्रको अवस्था हामीहरू प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
र यति बेला सुरक्षा व्यवस्था एकदमै कडा पारिएको हामी यहाँलाई देख्न सक्छौँ र सुरक्षा व्यवस्था एकदमै कडा पारिएको देखाइरहेका छौँ, दृश्यमा देख्न सक्छौँ। अहिले यहाँ जुन बिचको बाटो एकदमै खाली गरिएको छ र यो बिचको बाटो खाली गरिनुको कारण यहाँ उच्च पदस्थ व्यक्तिहरू अब केही बेरमा नै दर्शनको लागि आउनेछन् र महाशिवरात्रिको अवसरमा पशुपति मन्दिरको दर्शनको लागि आउनेछन्। र आजको हाम्रो यो न्यूज 24 टेलिभिजनको पशुपति क्षेत्रबाट गरिएको प्रत्यक्ष प्रसारणको स्पोन्सरहरू हुनुहुन्छ कञ्चनजङ्घा सावित्री अगरबत्ती, सीताराम दूध, त्यसैगरी गुडविल फाइनान्स, त्यसैगरी टोकला चिया, युनाइटेड सिमेन्ट र ट्याक्सी मान्डु। आजको हाम्रो यो न्यूज 24 टेलिभिजनको प्रत्यक्ष प्रसारणमा साथ दिने स्पोन्सरहरू उहाँहरूलाई फेरि एकपल्ट नाम लिन चाहन्छु। कञ्चनजङ्घा सावित्री अगरबत्ती, सीताराम दुध, goodwill finance, United cement, Tokola चिया, ट्याक्सी मान्डु। र स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद। र हामी यति बेला स्पोन्सर हाम्रो यो कञ्चनजङ्घा सावित्री अगरबत्तीको स्पोन्सर तर्फबाट पनि जोड्न चाहन्छौँ। र त्योभन्दा अगाडि यति बेला हामी यहाँनिर जुन उच्च पदस्थ व्यक्तिहरू जुन आउँदै हुनुहुन्छ दर्शनको लागि त्यो अवस्था पनि देखाउन चाहन्छौँ। र यहाँको सुरक्षा व्यवस्थाको लागि जुन अहिले सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ र यहाँनिर हामी देख्न सक्छौँ, यहाँ देखाइरहेका छौँ यहाँहरूलाई अहिले यो बिचको बाटो पुरै खाली गरिएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीको गाडी जुन यहाँसम्म आउनेछ र उहाँको सवारी यहाँबाट यही गेट मेन गेट हुँदै भित्र दर्शनको लागि जानुहुनेछ र भित्र 15 देखि 20 मिनटसम्म राष्ट्रपति भण्डारीले दर्शन गर्ने र त्यसपछि फेरि यही गेट हुँदै र बाहिरिने भनेर कार्यक्रम रहेको छ। र त्यसै गरी हामीले यहाँहरूलाई यहाँको सुरक्षा व्यवस्था पनि देखाइरहेका छौँ। जुन राष्ट्रपति भण्डारी आउनुभन्दा अगाडि अहिले केही रूपमा सुरक्षा व्यवस्था कडा पारिएको छ र प्रहरीको सङ्ख्या पनि थपिएको छ। र त्यसै गरी यहाँनिर जुन भोलिन्टियर रूपमा खटिनुभएका सुरक्षा र यहाँको व्यवस्थापनमा खटिनु भइरहेकोहरूको पनि यहाँ चहल पहल हामी देख्न सक्छौँ। र त्यसै गरी केही बेर अगाडि मात्रै पशुपति विकास क्षेत्रले जुन भनिएको थियो, जुन उच्च पदस्थ व्यक्तिहरू दर्शन गर्न आउँदाखेरि यहाँको जुन व्यवस्थापनमा अन्य भक्तजनहरूलाई अवरोध नगर्ने भनेको थियो, तर यो बिचको बाटो भने खाली गरिएको छ। त्यो चाहिँ भने जस्तो जुन बिचको यहीँबाट चाहिँ दर्शनार्थी अन्य सर्वसाधारणले पनि जुन भिआइपीसँगै दर्शन गर्न सक्नेछन्, पूजाआजा गर्न सक्नेछन् भनिएको थियो। त्यो चाहिँ हामीले अहिले यहाँनिरबाट चाहिँ देख्न सकिरहेका छैनौँ, किनभने अघि यहाँबाट पनि लाइन रहेको थियो र अहिले त्यो लाइन अहिले छेकिएको छ। र अहिले विद्या देवी राष्ट्रपति भण्डारी केही बेरमा यहाँ आउने कार्यक्रम रहेको छ र त्यसकै तयारीमा पशुपति विकास कोष लगायत जुन राष्ट्रपति भण्डारीको स्वागतको लागि यहाँनिर अहिले हामी देख्न सक्छौँ पशुपति विकास कोषको तर्फबाट अहिले स्वागतको लागि यहाँ एकदमै धेरै भिड पनि लागेको छ र व्यवस्थित रूपमा यो भिडलाई व्यवस्थापन गर्दै जुन यहाँनिर एउटा सवारी राष्ट्रपतिको सवारी जुन मेन गेटसम्मै मूल ढोकासम्मै जानको लागि व्यवस्था गरिएको छ। त्यसै गरी अहिले यहाँनिर जुन राष्ट्रपति भण्डारी आउनुभन्दा अगाडि यहाँनिरको जुन व्यवस्थापनको र यहाँको सुरक्षा जाँचको लागि प्रहरीबाट उच्च पदस्थ व्यक्तिहरू पनि यहाँ आएर यहाँ हामीले यहाँको सेक्युरिटी व्यवस्थापनको लागि जुन गरिएको जुन यहाँ मिलाइएको व्यवस्था यहाँहरूलाई देखाउँदैछौँ। र त्यसै गरी हामीले यहाँ तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ र यहाँनिर जुन यो मेन गेट मूल ढोकासम्म आउनको लागि परैबाट जुन अहिले केही समय अगाडिसम्म यहाँनिर भक्तजनहरूको भिडभाड देख्न सकिन्थ्यो, श्रद्धालु यहाँ दर्शन गर्न आउनेहरूको भिड देख्न सकिन्थ्यो, भजन कीर्तन गर्दै नाचिरहेका थिए र त्यो अहिले छैन। र हामी यहाँलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ अहिले जुन उच्च पदस्थ व्यक्तिहरूको यहाँ जुन मन्दिर परिसरमा हामीले यहाँ देख्न सक्छौँ राष्ट्रपति विद्यादेवी भण्डारी अहिले यहाँ आइपुगिसक्नु भएको छ। हामी यहाँलाई देखाइरहेका छौँ र राष्ट्रपति विद्यादेवी भण्डारी अहिले महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शन गर्नको लागि पशुपति मन्दिरमा आइसक्नु भएको छ र उहाँको सवारी जुन मेन ढोकासम्मै पुगेको हामी प्रत्यक्ष प्रसारणमा यहाँलाई देखाइरहेका छौँ। र जुन मूल ढोकाबाट अब राष्ट्रपति भण्डारी यही ढोका हुँदै भित्र दर्शन गर्न लागि जानुहुनेछ र उहाँले 15 देखि 20 मिनटभित्र मन्दिरमा दर्शन गर्नुहुनेछ। र अहिले जुन यहाँ पशुपति विकास कोषको तर्फबाट यहाँ त्यसै गरी सांस्कृतिक पर्यटन तथा संस्कृति मन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूले पनि राष्ट्रपति भण्डारीको स्वागत गरिरहेका छन्। र अहिले हामी यहाँ देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा यहाँलाई देखाइरहेका छौँ, राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पशुपति मन्दिरभित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ र अहिले मूल ढोकामा हामीले यहाँलाई देखाइरहेका छौँ। र महाशिवरात्रिको अवसरमा उहाँले भित्र मन्दिरमा 10 देखि 20 मिनटसम्म दर्शन गर्ने र त्यसपछि फेरि यही ढोका हुँदै उहाँ फर्किने भनेर भनिएको छ। र राष्ट्रपति भण्डारी यहाँ मन्दिर परिसरमा दर्शन गर्नको लागि आउँदाखेरि भित्र जुन अन्य भक्तजनहरूको लागि दर्शनको लागि जुन यो ढोकाबाट प्रवेश गर्ने जुन दर्शनको लागि जाने गर्थे त्यसमा भने अवरोध देखिएको छ। र यद्यपि परिषदले केही बेर अगाडि मात्रै भनेको थियो अन्य भक्तजनहरूले पनि अन्य भक्तजनहरूसँगै राष्ट्रपति भण्डारीले पनि यहाँभित्र दर्शन गर्ने भनेर भनिएको थियो, त्यस्तो भने देख्न सकिँदैन। अहिले सवारी जुन गेटसम्म नै पुगेको छ र त्यसै गरी अहिले राष्ट्रपति भण्डारी भित्र मन्दिरभित्र प्रवेश गरिसक्नु भएको छ।